सो if तपाईँले आफ्नो वर्थ बुझ्नु भएको छैन भने तपाईँलाई इजिली अरूले म्यानिपुलेट गरिदिन सक्छ, किनकि म्यानिपुलेट गर्ने भनेकै हामीभित्र एउटा सेल्फ डाउट क्रिएट गरिदिने हो, हामीलाई म इनफ नै छैन भनेर फिल गराइदिने हो नि त। सो if तपाईँलाई थाहा छैन मेरो वर्थ के हो, मेरो भ्यालु के हो, तपाईँ आफै नै आफूले आफूलाई त्यो डाउट गरेर राख्नुपर्छ भने अब तपाईँलाई म्यानिपुलेट गरिदिन, तपाईँको माइन्डसँग खेल्नु त इजी भयो नि त। सो कति केसमा त्यस्तो मान्छेहरू खोज्न धेरै टाढा पनि जानु पर्दैन है, हाम्रो आफ्नै क्लोज फ्रेन्ड सर्कलमा भइरहेको हुन्छ। अब कतिजनाको त मैले यस्तो केसहरू पनि देखिरहेको हुन्छु, त्यसको बेस्ट फ्रेन्ड नै यस्तो म्यानिपुलेट गरिदिरहेको हुन्छ अनि थाहा पनि हुन्न कि उसले यस्तो ट्रस्ट गरिदिरहेको हुन्छ आफ्नो बेस्ट फ्रेन्डलाई, तर कता कता त्यही मान्छेले माइन्ड गेम खेलिदिरहेको हुन्छ, म्यानिपुलेट गरिदिरहेको हुन्छ। लाइक फर इक्जाम्पल भनौँ, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ अरे। अब तपाईँको बेस्ट फ्रेन्ड तपाईँको त्यो रिलेसनसिपबाट एउटा जेलस फिल गरिरहेको छ भने उसले कन्सट्यान्टली कस्तो कस्तो फियर हाम्रो माइन्डमा राखिदिरहेको हुनसक्छ भन्दा, तँ इनफै छैनस्, त्यो त्यस्तो राम्रो छ, अरू राम्री छ, त्यो त फाइनेन्सियल वेमा पनि तँभन्दा खतरा छ, त्यसले त जस्तो केटा नै पाउनु सक्छ र जस्तो केटी नै पाउनु सक्छ भने त्यो फियर बेस्ड थटहरू हाम्रो माइन्डमा राखिदिरहेको हुनसक्छ कि। सो त्यस्तो केसमा इफ हामीलाई थाहा छ, मलाई थाहा छ मेरो वर्थ, मलाई थाहा छ म इनफ छु भनेर, तपाईँलाई थाहा छ तपाईँको वर्थ के हो भनेर भने अब तपाईँको माइन्डमा कसैले त्यस्तो तँ इनफ छस् र तँ त यो रिलेसनसिपको लागि खासमा भन्नुपर्दा राइट नै छैनस्, तँ त खासमा यो जबको लागि राइट क्यान्डिडेट नै होइनस्, तैँले यो कम्पिटिसन त जितेस् तर तँभन्दा खतरा त अरू पनि थियो भनेर जुन मोमेन्टमा, जुन ह्याप्पी सिचुएसनमा पनि हामीले त्यस्तो सेयर गर्दाखेरि हामीलाई झन् डाउटवाला त्यस्तो थट हालिदिरहेको हुन्छ भने अब त्यो मान्छे त इजिली हामीलाई म्यानिपुलेट गर्न खोजिरहेको हुन्छ। हामीभित्रको सेल्फ डाउट, हाम्रो इनफनेसलाई क्वेसन गरिदिरहेको छ नि त। तर when you know your worth, जब तपाईँलाई थाहा छ म डिजर्भ गर्छु यो रिलेसनसिप, म डिजर्भ गर्छु यो जब, म डिजर्भ गर्छु यो एउटा कम्पिटिसन, मैले जित्नै पर्ने हो, म नै राइट मान्छे हो भनेर तपाईँभित्र छ एउटा सेल्फ वर्थ, तपाईँ भित्रैबाट आइरहेछ, तपाईँ त्यो एक्सटर्नल भ्यालिडेसन खोजिराख्नु भएको छैन भने अब तपाईँले कसैले पनि म्यानिपुलेट गर्न सक्दैन कि, किनकि तपाईँले त्यो खोजिराख्नै भएको छैन त्यो एक्सटर्नल भ्यालिडेसन। आफ्नो वर्दिनेसमै तपाईँ स्ट्यान्ड दिइराख्नुपर्छ भने सक्यो। तर तपाईँ क्वेसन गरिराख्नुपर्छ, तपाईँले आफ्नो वर्थ बुझ्नु भएको छैन भने कसै एकजनाले क्वेसन गरिदियो, त इनफ छस् र, अला हो यार, म त राइटै छैन, यो मान्छेले त जस्तो मान्छे नै पाउनु सक्छ, म बेकारमा यो रिलेसनसिपमा भएर मैले उसको लाइफ बर्बाद गरिदिइरहेको छु भनेर तपाईँलाई नेगेटिभ जोनमा लगिदिन पनि सक्छ। अरू कुनै वर्क इन्भाइरोमेन्टमा तपाईँलाई जतिखेर तपाईँ थाहा छ तपाईँमा उसले एउटा त्यो पोसिबिलिटी देखेर झन् हे तँ सक्दैनस्, तँ सक्दैनस् भनेर ततिखेर तपाईँलाई नेगेटिभ थटहरूमा त हालिरहन सक्छ। सो it's really important, फर्स्टमा म को हो, म भित्र के पोटेन्सियल छ, म के गर्न सक्छु भनेर त्यो सेल्फ एउटा हुन्छ नि वर्थ, त्यो म इनफ छु भनेर भित्रबाट आयो भने तपाईँलाई कसैले पनि प्ले गर्न सक्दैन, माइन्ड गेम युज गर्न सक्दैन, म्यानिपुलेट गर्न सक्दैन। So yeah, know your worth.